अब मुखिया भन्नु त तेरी आमा के मान्दा भन्दी घर छाउपडी बस्दैन मान्दैन भन्दा पर आटी बस लाट्या मुखिया भन्नु त तेरी आमा मान्दैन भन्दी तेरी आमालाई सम्झा सोध।
अघि त।
यो चाहिँ मेल्लेख गाउँपालिका वडा नम्बर 5 को चाहिँ बिन्देवासिनीबाट प्रस्तुत गरिएको यो एउटा सडक नाटक जस्तो देखिन्छ, सायद हामीले हेरिरहेका छौँ।
हेलो सर, को बोल्नु भएको हजुर?
कहाँबाट सुरु भयो?
पल्ला गाउँ रे? किन फोन गर्ने मलाई? मलाई माया छ? मलाई माया गर्नुभन्दा पहिला तिमीले बिहा गरेको छ कि नै त्यो भन।
ए त्यहाँबाट रहेछ, म त पुरै कहाँ छ बुझिरह।
बिहा गरेको? बिहा गरे भए आउँछ मलाई फोन किन अरे त? दुई विवाह गर्नु मिल्दैन नि थाहा पाउँदैन छ कि? मलाई फोन नगरे बहुविवाहको केस हालिदिने हौ तिमीलाई। आमा
है लाटे।
के छ घरबाट के नास्ता सास्ता छ कि? मलाई अन्ली बनाइदियो, म कपडा खुले आउँछु।
हुन्छ।
म त थाहा भित्र गएर आएकी अझ आमा घरका माथि देवता छ। अझ मम्मी माता चाहिँ आमा बुवा चाहिँ अझ नबोल्नु परेपछि के अरे अझ आमा म त छाउ भइगे,
है लाटे, छुई भए पर जा पर, यहाँ घर आउँदै भाइ मलाई त छुयो हुन्छ यहाँ।
म केही जाँदैन पर। आज अब स्कुल बाल क्लबको अध्यक्ष म अध्यक्ष भएकी छु। ऊ रेड क्रसका र पर के हो आस्था नेपालका सरले ओ तोम्रा पर्ला गराएका के हुन्थ्यो वडा अध्यक्षले मलाई पर बाहिर नबस्नु यही घरभित्र बस्नु भनेको छ।
म त त्यसो केही आउँदैन यहाँ, नआउन घर कति नआउने, पर बस्ने आँटी।
बुवा तँ त अघि बैठक गएका छैन सम्झाउँ तिमीलाई।
अब मुखिया भन्नु त तेरी आमा के मान्दा भन्दी घर छाउपडी बस्दैन मान्दैन भन्दा पर आटी बस लाट्या मुखिया भन्नु त तेरी आमा मान्दैन भन्दी तेरी आमालाई सम्झा सोध।
अघि तँ पनि अब वडा कार्यालय गइकन ठिक छ मेरो छोरालाई भित्र राख्ला भन्दा यसो त आफ्नो छोरालाई काठमाडौँ पढाउँदा मलाई एउटा सरकारी स्कुल आएको खुब भेदभाव परे हो तिमीले।
भन्याउ त लाट्या तेरी आमा मान्दिन तेरी आमाकी सोध मुखिया भन्नु त।
ल्यायो त त्यहाँ दिने आगो सागो दिएन पर त्यो सुनेको ठाउँ कसो छ नो झ्याल छ नो केही छ त्यो आग लागेपछि म ल्यायो कपडा दाग लाग्यो बाहिर
खानापिना के गर्ने त लाट्या परै टाढा छ त्यो आटी बन्ने हामी एकताने बा खानापिना सोधे तेरी आमालाई के गर्ने।
खानापिना आज के अरे क्या बोल्नु त्यो पोषण यो वडा नम्बर 5 को त पोषण मुक्ति वडा घोषणा हुन लागेको छ अरे। त्यो हरेक बार खाना चार खानु भनेको छ। मलाई कि मासु दिया कि दही दिया कि भात दिया कि अन्डा दिया, म खाने नै आगो साग दिनु आइज
दुध दही दियो त हाम्रा गोरु भैँसा मर्दा नि हामीलाई हुँदैछ हुँदैन दुध दही केही खाना, चाउचाउ पकाउँदै खाँदै ल दौरा चौरा आगो बाली बसाएको।
मलाई नि त्यो खाना दिनु। यस्ता रिस उठ्दा नि वडा कार्यालय लागेका पनि अध्यक्ष बनाएले म त्यहाँ पहिलो पाइ जानेछ 18 वर्ष पुगेको थिएँ त्यो पनि बाल विवाह लाग्छ नि। भाउजू तँ पनि थाहा भएको छ। हेर पनि त आज बाल क्लबको अध्यक्षले रेड क्रसकाले यस्तो आँटी बनाइदिनु बस्नु, तिम्रो आग लागेपछि मर्ने भने ऊ एक्लै बस्नु पर्ने अझ तिमीलाई छाउ भएपछि पेट दुख्छ छ कि? त्यसो भए सल्किएको छ भने रोग अब त्यहाँ पार अब तम्रा पल्ला गरेका वडा अध्यक्षले बार नो भने पुसुको जायो अब बस्नु पर्यो आज ल आगो बार।
ल खाना पर छोरीलाई।
मूल्य शक्ति ल हुन्छ दिउँला। ए छोरी खाना छोटिने भा वा बा मेरी छोरीको मरि गई वा गाउने आउँदैन बा चल्ला ढोडा मेरी छोरी मरि गई वा बा मेरी छोरी।
ए हरियो हरियो पालाले पालाले आगो मेरी छोरी मरेको बचाइदेऊ न हजुर। ओ बा, यो त धेरै घाइते भइसकेको रहेछन्। पल्लो गाउँमा एउटा स्वास्थ्य कर्मी थियो, स्वास्थ्य कर्मीलाई आइदिनु पर्यो यता। ए यहाँ त ठुलै घटना भइसकेको रहेछ। खोइ यता हावा आउँदैन कि यता उता लाग्नु खोइ। ए यहाँ चाहिँ एकदम घाइते भइसक्नु भएको रहेछ। उहाँलाई चाहिँ बैलगढामा उपचारको लागि बैलगढा लैजानु।
यता बाबु, यता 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 बाबु, यहाँ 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 परे
यहाँ चाहिँ सास ठोकिएको छ, उहाँलाई चाहिँ सिपारिस सिपिआर दिनुपर्ने छ। र एकैछिन खोइ सिपिआर दिनु होला हजुर, सिपिआर दिनु होला।
बाबु
यो काट्याको छोरी त क्या हो?
जाऊ रो तिमी पनि जाऊ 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 मम्मी भन्।
ल हेर्नुहोस् आमा, तपाईँको लाग्दा हेर्नुहोस् त, यो पुरानो रीतिरिवाजका कारण आज कत्रो घटना घट्न लाग्यो। हेर्नुहोस् र हेर्नुहोस् त तपाईँको कारण। अबदेखि यस्तो गर्ने छैन हजुर, हामी घरमै बसाल्ने छौँ। बाहिर गएपछि यस्तो आग लागि हुँदो रहेछ, त्यसैले हामी अब घरमै बसाल्ने छौँ हजुर। हुन्छ, बाँकी देउडाबाट।
ल यता माइक।